हुन्छ सर। यति बेला पुलिस प्रशासनले अदालतको दायाँ साइडको गेटमा आएका दुर्गाका समर्थकहरूलाई, दुर्गा प्रसाईको समर्थकहरूलाई माथिको पल्टी जान दिनु आग्रह गरिरहेका छन् पुलिस कर्मचारीहरूले। देख्न सक्नुहुन्छ तपाईँ। ल तपाईँ हेर्न सक्नुहुन्छ यति बेला पुलिस प्रशासनले उहाँहरू सबै दुर्गा प्रसाईको समर्थक हो र समर्थकलाई उहाँहरूले भन्छन् खादामाला लगाएर हामी स्वागत मात्रै गर्छौँ भन्दा उहाँहरूले माथिल्लोपल्टि जानु भन्दै विनम्र आग्रह गरेका छन् र समर्थकहरू मानिरहेका छन्, हामी केही गर्दैनौँ भनेर उहाँहरू दुर्गा प्रसाईलाई लगिसकेको छ र समर्थकहरूको देख्न सक्नुहुन्छ तपाईँ। अब गइसक्यो, अब के गर्नुहुन्छ? गइसक्यो। ल यति बेला चाहिँ दुर्गा प्रसाईँ गइसकेका छन् र दुर्गा प्रसाईलाई पुलिस भ्यानमा लगिसकेका छन् र समर्थकहरूलाई गेटभन्दा 500 किलो टाढै नै रुकाइसकेपछि समर्थकहरूको गइसक्नु भयो। ल यति बेला दुर्गा प्रसाईलाई लगिसकेको छ पुलिस भ्यानमा। अब चाहिँ के भन्न चाहनुहुन्छ तपाईँहरू?
अहिले बिना पक्राउ पूर्जी लगायो होला दुर्गा प्रसाईलाई।
यति बेला दुर्गा प्रसाईका समर्थक भन्छन् दुर्गा प्रसाईलाई बिना पक्राउ पुर्जीकै नै लगिसकेको छ भन्दै उहाँहरू पुलिसहरूसँग बहस गरेको देख्न सक्छौँ। अब जे पनि हुन्छ भनेर दुर्गा प्रसाईको समर्थकले भनिसकेका छन् र देख्न सक्नुहुन्छ तपाईँ यति बेला। र पेलापेल भइसकेको अवस्था छ। यति बेला प्रहरी दमन मुर्दाबाद भन्दै समर्थकहरूले नारा पनि लगाइसकेका छन्, हेर्न सक्नुहुन्छ तपाईँ। देख्न सक्नुहुन्छ तपाईँ यति बेला दुर्गा प्रसाईलाई लगिसकेको केही समयपछिको दृश्य यस्तो छ र तपाईँहरू स्पष्ट हेर्न सक्नुहुन्छ। दुर्गा प्रसाईलाई रिहा गर भन्दै पुलिसले उहाँलाई नारा लगाउने मान्छेलाई पनि लखाडिसकेको अवस्था छ।
होसियार होसियार, केपी सरकार र भ्रष्टाचारी सरकार होसियार होसियार होसियार, गठबन्धन सरकार राजीनामा दे,
हाम्रो माग पुरा गर भन्दै उहाँहरू आइसकेका छन्।
होसियार, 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 गठबन्धन सरकार होसियार, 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 सरकार होसियार, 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 विदेशी दलाल होसियार, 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 भ्रष्टाचारी सरकार होसियार, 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 हाम्रो माग पुरा गर, पुरा गर, पुरा गर, हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरू भोलिबाट हाम्रो आन्दोलनमा सहभागी
सरस्वती दुर्गाको रूप हो हामी केटी मान्छेहरू भनेको। हामी उहाँको लागि रेडी छौँ। उहाँले नरोक्नु के भन्नुभएको छ अहिलेसम्म?
हामीलाई बचाउनु भएको छ।
के गर्नु भएको छ? कति मान्छेले बचायो?
दुर्गा प्रसाईले हामीलाई बचाउनु भएको छ।
यो भएको भएर सरकार नालायक सरकारलाई हामी के भन्न चाहन्छौँ भने जतिसक्दो छिटो राजीनामा दे, सक्छस् भने तँलाई अलिकति लाज छ भने राजीनामा दे।
दुर्गा प्रसाईले जनतालाई राहत दिनुभएको छ, नेताहरू कसैले दिएको छैन।
र देख्न सक्नुहुन्छ दर्शकबिन, तपाईँहरूलाई हामीले लाइभ मार्फत स्पष्ट देखाएका छौँ के कस्ता दुर्गा प्रसाईका समर्थकहरूको गुनासो र दुर्गा प्रसाईको समर्थकहरूले के कस्ता कुराहरू यो सामाजिक सञ्जालबाट राख्नुभएको छ, तपाईँले देख्न सक्नुभएको छ।
न्यायालयले त सम्मानपूर्वक रिहा गरिदिनु भयो, तर अपराधीले के गर्यो फेरि दाइलाई जेल हालिदियो।
यी भ्रष्टाचारी अपराधी यी डाकाहरूले फेरि दुनियाँभरका चाहिँ आरोप प्रत्यारोप लगाएर फेरि पुनः दुःख दिने काम गर्यो।
फेरि अनावश्यक रूपमा दुःख दिने काम गर्यो। यो त नाटकै हो नि, यिनीहरूले के गर्नु भएको छ त?
यो नाटक हो, यो नाटक हो, यो केपी नाटक हो।
अब भुइँ मान्छेको मान्छे बाहिर आइसकेपछि यिनीहरूको सत्य नाश गर्छ भन्ने डरले होइन उहाँहरूले उहाँलाई फेरि पनि लगेर थुन्ने काम गरेको, केही पनि भेट्दैन, उहाँ छुट्नुहुन्छ, न्यायालयले फेरि पनि न्याय दिनुहुन्छ। उहाँले त के भन्नु नि, भुइँ मान्छेको मान्छे बाहिर आइसकेपछि भुइँ मान्छेहरूले उहाँलाई सपोर्ट गर्छ, भुइँ मान्छेको सपोर्ट पाइसकेपछि यो सत्ताको अन्त्य हुन्छ भन्ने डरले यो भ्रष्टाचारी सरकारले उहाँलाई भित्रै राख्ने काम गरेको मात्र हो। तपाईँ हामीले दृश्य देखिहाल्यो, अदालतभित्रबाट समाएको होइन, अदालतभन्दा बाहिर ल्याएर समाएको छ। त्यही भएर हामीले सम्मानित अदालतलाई सम्मान गर्छौँ। फेरि पनि हाम्रो दाइलाई अथवा भुइँ मान्छेको लिडरलाई 10-12 दिनभित्र न्याय दिनुहुन्छ भन्ने हामीलाई विश्वास छ भन्दै हाम्रो भनाइ यहीँ टुङ्ग्याउँछु। हस् त, धन्यवाद। मेरो बोलबहादुर तामाङ, अहिले मजदुर विभागको प्रमुख। यति नै हो। उहाँलाई मैले भनिहालेँ, तपाईँले सुन्नु भएन। अब यो भ्रष्टाचारी।
हिजो उनीहरू जङ्गल छिरे, जनता सडक लहटे, तपाईँको जनता उनीहरू सहर पस्यो, जनता देशबाट लहटे, त्यही काम गरे यिनीहरूले। त्यसमा त तपाईँको चाहिँ बाह्र भोटलाई समाउनु पऱ्यो नि, नभए दुर्गा प्रसाई छोड्नु पऱ्यो। हेर्नुहोस्, भोलिकै भरमा समाउने हो भने होइन। मैले अघि पनि भनिसकेँ, तपाईँहरू फेरि म दोहोऱ्याएँ हेर्नुहोस्, रवि लामिछानेले तपाईँको दुर्गा प्रसाईले चाहिँ काङ्ग्रेस र एमालेको सदस्यता ल्याएको थियो भने यिनीहरूलाई समाउँथेन, अहिले जेल पर्दैन थियो।
होइन, तपाईँले अचम्म कुरो गर्नुभयो कि यो देशमा एमाले र काङ्ग्रेसका कार्यकर्ता समातिँदैन, अरू स्वतन्त्र नागरिक समातिन्छ भनेर एउटा अफवाह फैलाउने काम गर्नुभयो कि तपाईँले?
हेर्नुहोस् कस्तो अफवाह होइन क्या, यथार्थ हेर्नुहोस्।
यथार्थ यही हो, कार्यकर्ताहरू समातिँदैनन्
कोशीका मन्त्रीले समार छोडे होइन, पठाउने मान्छे चाहिँ जेल नजाने, अनि तपाईँको चाहिँ म विदेश जान्छु काम गर्नलाई भनेर तपाईँको चाहिँ घर जीविकोपार्जन चलाउँछु भनेर समार हाल्ने त्यही भइरहेन अहिले।
भनेको तपाईँ पनि समातिन सकिन्छ भन्ने कुरा हो, यो आकलन हो।
मलाई सुन्नु त, मलाई समाउँदा केही आपत्ति छैन हेर्नुहोस्, मलाई सुतिरामा समायो, होटलमा सुतिरामा समाइरहेको छ, बाटो सुन्दा समाउँछ हेर्नुहोस्, मलाई आपत्ति भएन। तपाईँको मैले भन्ने कुरा के हो भने हिजोको दिनमा तपाईँको दीपक मनाइलाई यिनीहरूले तपाईँको चाहिँ मान्य बनाए, मन्त्री बनाए हेर्नुहोस्, हेर्नु है। अनि पछि लिएर गएर के भने पार्टी त्याग गरे, पार्टीको विरुद्धमा लाग्यो भने उनीलाई पनि समार हाले होइन। युवा पुस्ताले कुरो बुझ्नु पर्दैन। हिजो तपाईँको दिनेश अधिकारी तपाईँको चाहिँ चरीलाई यिनीहरूले नेता बनाए होइन, यिनीहरूले मारे होइन, घैँटीलाई यिनीहरूले मारे होइन। यो कुरो त सबैले बुझ्नु पऱ्यो नि, युवा सरकारले बुझ्नु पर्छ। हेर्नुहोस्, म त युवा सङ्घका साथीहरूलाई, तरुण दलका साथीहरूलाई, नेवी सङ्घलाई, तपाईँको अन्य सबैलाई के भन्न चाहन्छु भने बेलैमा तपाईँको आँखापट्टि कान छेडी खोल्नुहोस् हेर्नुहोस्, बाँडो खानेले बाछो पनि खान्छ, तपाईँहरूलाई पनि एक दिन हेर्नुहोस् यिनीहरूले नै सिद्ध्याउँछ क्या, यो भन्न चाहन्छु। हेर्नुहोस्
अब के हुन्छ भन्नु त, दुर्गा प्रसाई फेरि पक्राउ पर्ने परे होइन, अब एउटा अदालतले चाहिँ उनलाई रिहाई गर भनिसकेको थियो भने अर्को मुद्दा फेरि उनी समातिए क्या। अब के हुन्छ, तपाईँहरू चुप लाएर घर जानुहुन्छ कि अब सशक्त आन्दोलन केही तयारी केही हुन्छ?
होइन, हामी सशक्त तयारी आन्दोलन भन्दा नि नेपाली जनताले बुझ्नु पर्ने कुरा हेर्नुहोस्, हेर्नु है। अहिले हामीसँग तिनवटा विकल्प छ। एक, पासपोर्ट बनाउने, गुड बाई नेपाल भन्ने हिँड्ने। दुई, तपाईँको लेगोर चाहिँ गधाले चाहिँ काम गर्ने, गोरु चाहिँ जोतेर काम गर्ने, अचानक भएर बस्ने हेर्नुहोस्, जिउँदो लास भएर बस्ने क्या, वडामा कर तिर्ने, गाउँपालिका तिर्ने, नगरपालिका तिर्ने, राजनीतिक दल चाहिँ नेताहरूलाई चाहिँ कर बुझाउने क्या, आफूले कमाएको पैसा हेर्नुहोस्, यिनीहरूलाई पाल्ने, अब यो छोत्रा बुढाहरूलाई पाल्ने। दुई, त्यो हेर्नुहोस्, निरीह भएर अचानक भएर बस्ने। तिन, तपाईँको यी भ्रष्टाचारी दलालीहरूलाई, पाकेटमारहरूलाई जहाँ भेला पार्छ त्यहाँ लिएर च्याप्पा समार लिएर आएर जनताको अदालतमा बुझाउने। हेर्नु है, तपाईँको चाहिँ राज्यले अहिले अदालतले दोषी ठहरेकाहरू प्रशासनले समाइरहेको छैन।
होइन, तपाईँले भने 3 नम्बर चाहिँ दुर्गा प्रसाई गर्दै आएको थिए, आज हिरासत जानु पऱ्यो फेरि कसरी गर्नु?
हो दुर्गा प्रसाईले यति बेला सुन्नुहोस्, जनता दुर्गा प्रसाईलाई जनताले साथ दिनुपर्छ।
3 नम्बर त आँटै भएन नि अब त।
हेर्नुहोस्, दुर्गा प्रसाई दिनदुखी असहाय विपन्न वर्ग गरिबको बारेमा जनता बारेमा आवाज उठाउँदै आएको थिए, उनले साथ दिएका थिए, सहयोग गरेका थिए, लघु सहकारी विरोधिता गरेको थियो।
चेपिहाल्यौ तिमीले ठाउँै। व्यापारीहरूलाई लुटेका छन् भन्ने पनि कुरा आयो नि त, व्यापारीहरूलाई लुटेका छन् भन्ने कुरा आयो, के हो यो?
त्यो चाहिँ मलाई थाहा भएन, त्यो दुर्गा प्रसाई थाहा होला, यो प्रश्न दुर्गा प्रसाई सुन्नु।
तपाईँले सिराजीलाई पाउनुभयो, राम्रो भयो नि त होइन? अब तपाईँलाई समाउँछ भन्ने हामीलाई थाहा थियो।
रिहाईको कुरा भइरहेको थियो, तर फेरि मलाई फेरि समातियो, यो किन होला खासमा?
यो अहिले जति पनि भइरहेको छ दुर्गा प्रसाईँ जस्तै रवि लामिछानेले प्रतिशोधको राजनीति हो होइन, उनी पनि यसमा सचेतना छैनन् होइन। एउटा आम नागरिकको आवाज उठाउँदै गर्दाखेरि आज स्वतन्त्र नागरिकहरूलाई अभियन्ताहरूलाई चाहिँ यसरी चाहिँ अब माथिको सरकारबाट नै दबाब आएर चाहिँ यसरी क्र्याप झ्याप गरेर थुनामा थुन्ने अहिले चलन प्रवृत्ति भइरहेछ। आज हेर्नुहोस् न देशमा कति भ्रष्टाचार छ, अन्याय अत्याचार हुन्छ। आज नागरिकले आफ्नै देशमा रोजगार छैन, स्वास्थ्य छैन, शिक्षा छैन, उपचार छैन। यसको लागि अभियन्ताले जस्तै दुर्गा प्रसाईले चाहिँ नागरिकलाई बाँच्न अधिकार देऊ न, नागरिकलाई बचाऊ भनेर आवाज उठाउँदै गर्दाखेरि आज हेर्नुहोस् त एउटा हाम्रो वर्तमान प्रधानमन्त्रीज्यू कम्बोडियाको त्यो 32.5 अरबको कारणले गर्दाखेरि आज हेर्नुहोस् त उहाँलाई प्रमाण पेश गर्दा पनि आज दुर्गा प्रसाईँ जस्ता व्यक्तिहरू चाहिँ थुनामा थुनिनु पर्ने अवस्था छ भने तपाईँ हाम्रो के हालत होला भन्नुहोस् त। यसको विषयमा हामीले अब नागरिकहरूले सोध्नुपर्ने दिन आयो कि आएन? म तपाईँहरूलाई पनि सोध्न चाहन्छु, आज स्वतन्त्र नागरिक पत्रकारहरूको पनि अधिकार खोसिएका छन्। स्वतन्त्र भएर तपाईँहरूले पत्रकार गर्नु पाउनु भएको छैन। आज पार्टीबाट परिचालित भएका मिडियाहरूको मात्रै बिकबिकी भइरहेछ, उनीहरूको मात्रै समर्थन गरिरहेछ भने एउटा स्वतन्त्र नागरिक पत्रकारहरूलाई चाहिँ आज उहाँहरूको आवाजलाई दबाउने कोसिस गरेर उहाँको कलमलाई बन्द गर्ने जुन प्रयास भइरहेछ हो, त्यसको खिलाफ चाहिँ जस्तै दुर्गा प्रसाईँ जस्तै, रवि लामिछाने जस्तै, हर्क साम्पाङ जस्तै, गोपी हमाल जस्तै, यस्ता कुलमान घिसिङ जस्तै आज जन्मेका छन्। त्यसको लागि हामी अब एकजुट भएर चाहिँ यी भ्रष्टाचारहरू तमाम गतिविधि जुन गलत गर्ने, गलत दिशातिर हाम्रो देशलाई धकेल्ने त्यस्तोको विरुद्ध आवाज उठाउनुपर्छ भनेर म बारम्बार यही जनता सामु बोलिरहेको छु।
पक्राउ पुर्जी बिना नै अहिले चाहिँ पक्राउ गर्यो भन्ने छ नि त, के छ यो?
यो पक्राउ गर्ने यो ढोङ हो, यो नाटक हो, बिरालो र मुसाको खेल हो। जब दुर्गा प्रसाईले कुनै प्रत्यक्ष रूपले कुनै नराम्रो गलत कामै गरेको छैन भने कानुनको सिकन्जामा जक्रिसकेपछि हेर्नुहोस् त उहाँलाई थुनामा राखेर कति विभिन्न आरोपहरू, झुटा आरोपहरू लगाइरहेछ।
होइन, 40,000 धरोटीमा छुटेको मान्छेलाई फेरि किन पक्राउ गर्यो भन्ने हो क्या?
हो, यही त आम नागरिकले यही बुझ्न चाहन्छन्। जब उहाँलाई 40,000 ढलोटीमा रिहाई गरिसकेपछि फेरि किन क्र्याक झ्याप गर्यो त, किन प्रमाण सार्वजनिक गरेन त? यो मुद्दामा चाहिँ हामीले पकडेको उहाँ यति यो मुद्दामा चाहिँ दोषी छ भनेर चाहिँ आज किन सरकार पक्षले सार्वजनिक गर्दैन त?
त्यो त देखाउनु पर्ने व्यक्तिलाई देखाएरै लिएर गयो होला नि त। दुर्गा प्रसाईलाई त पक्राउ पुर्जी दिएरै लिएर गयो होला नि, तपाईँहरूलाई देखाउनु पर्ने आवश्यकता छैन होला नि त फेरि।
होइन, पक्राउ गर्ने मात्रै ठुलो कुरा होइन, यहाँ आम नागरिकको हक अधिकारको कुरा आइरहेछ क्या।
हजुर,
आज दुर्गा प्रसाईलाई मात्रै यो कुरा जाँदैन
हक अधिकारको कुरा त भोलि चाहिँ फेरि त्यो पक्राउ पुर्जीमा नै फेरि के अरे रिहा हुनुभयो भने भोलि रिहा भएरै आउनुहुन्छ दोस्रो पक्राउ पुर्जीबाट नि, धरोटीमा रिहा हुनुभयो भने भोलि
होइन। तपाईँलाई यो ठिक छ, अपराधी छ भने प्रमाणसहित उहाँलाई चाहिँ पक्राउ जारी गर्नुपर्छ।
त्यो
अदालतबाट पक्राउ जारी गरेपछि अदालतको हामीले सम्मान गर्नुपर्छ, यो हामी सबै आम नागरिकलाई थाहा छ।
हो, त्यो अनुसन्धानकै लागि पक्राउ पुर्जी भएको छ कि। अब अनुसन्धान हुन्छ, अदालत भोलि क्लिन चिट भयो भने चाहिँ छोडिदिन्छ, दोषी ठहर भएछ भने हिरासत लैजाला नि त।
ठिक छ, दोषी ठहरेपछि हिरासतमा लाइन्छ, थुनामा राखिन्छ, सजाय दिन्छ, त्यो आम नागरिकलाई थाहा छ।
यो
तर जुन तरिकाले दुर्गा प्रसाईले कम्बोडियाको जुन एउटा वर्तमान प्रधानमन्त्रीज्यू हाम्रो केपी ओलीज्यूको चाहिँ प्रमाण जुन सार्वजनिक गर्दाखेरि एक पक्षलाई मात्रै किन थुन्यो? यसमा दुई पक्षलाई थुन्नुपर्ने हो नि त। कानुनको नजरमा त आरोप लाग्ने र आरोप लगाउनेलाई दुईटैलाई अनुसन्धानको दायरामा राख्नुपर्ने हो कि होइन? आज दुर्गा प्रसाईलाई क्र्याप झ्याप गरेर थुनामा राख्नु सक्दा उसलाई बाहिर छोडेर नै अनुसन्धान गरे त भइहाल्थ्यो नि। उहाँ भाग्ने व्यक्ति होइन, जस्तै रवि लामिछाने बाहिर भाग्ने व्यक्ति होइन, होइन, दुई दुईचोटि गृहमन्त्री उप प्रधानमन्त्री बनिसकेका उहाँहरूलाई त एउटा स्वतन्त्र रूपले त छोडेर चाहिँ कारवाही गर्नु पर्थ्यो नि त। अरू नेताहरूलाई काङ्ग्रेसका ठुला पार्टीहरू गठबन्धनकालाई चाहिँ तपाईँको बाहिर राखेर चाहिँ खालि क्लिन चिट दिने गर्छ भने आम नागरिकलाई किन?
पछाडि।
हस्, धन्यवाद।
हस्, धन्यवाद। दर्शकबिन देख्न सक्नुहुन्छ दुर्गा प्रसाईको समर्थकहरूको आवाज, बुलन्द आवाजलाई रोक्ने प्रयास गरेको छ यो पुलिस प्रशासनले र यो राज्यले भन्दै उहाँहरूले आफ्ना केही मनभित्रका कुराहरू उहाँले राखिसक्नु भएको छ। र यति बेला सबै समर्थकहरू गइसकेको अवस्था छ र म पनि यो लाइभ मार्फतबाट अब बिदाई चाहन्छु। हस्, धन्यवाद। हेर्न सक्नुहुन्छ काठमाडौँ जिल्ला अदालतबाटै दुर्गा प्रसाईलाई 40,000 धरौटीमा छोड्ने भनेर भनिसकेका थिए, तर पनि फेरि उहाँलाई पक्राउ पारिसकेको छ र पुलिस प्रशासनमा लगिसकेको अवस्था छ। हस्, धन्यवाद। माथिल्लो गेटमा भनेर तल्लो गेटमा ल्याइदिन्छन्, झुक्काइदिन्छन्। त्यही भएर तपाईँहरूलाई ताजा अपडेट दिनको लागि यत्तिको दुःख कष्ट त गर्नै पर्छ। यता पुलिस कर्मचारीहरू पनि प्रसाईको रिहाइमा भनेर गेटमा हुन्छ सर। यति बेला पुलिस प्रशासनले अदालतको दायाँ साइडको गेटमा आएका दुर्गाका समर्थकहरूलाई, दुर्गा प्रसाईको समर्थकहरूलाई माथिको पल्टी जान दिनु आग्रह गरिरहेका छन् पुलिस कर्मचारीहरूले। देख्न सक्नुहुन्छ तपाईँ।
मिल्दैन अहिले यहाँ ल हजुर गरिदिनुहोस् त, गरिदिनुहोस्।
ल तपाईँ हेर्न सक्नुहुन्छ यति बेला पुलिस प्रशासनले उहाँहरू सबै दुर्गा प्रसाईको समर्थक हो र समर्थकलाई उहाँहरूले भन्छन् खादामाला लगाएर हामी स्वागत मात्रै गर्छौँ भन्दा उहाँहरूले माथिल्लोपल्टि जानु भन्दै विनम्र आग्रह गरेका छन् र समर्थकहरू मानिरहेका छैनन्, हामी केही गर्दैनौँ भनेर उहाँहरू।
यो अदालत हाम्रो होइन भने नखट्नु तपाईँले यहाँबाट। यो बाटो कसको, यो अदालत कसको? सुन्नु न, यो अदालत कसको, यो जनताको अदालत।
यति बेला दुर्गा प्रसाईको समर्थकहरू र पुलिस बीच वार्ता भइरहेको छ। यो अदालत हाम्रो हो कि होइन भनेर दुर्गा प्रसाईको समर्थकहरूले हेर्न सक्नुहुन्छ तपाईँ। दुर्गा प्रसाई ए साथी यहाँ आउन भन्दै दुर्गा प्रसाईले गुहार लगाइरहेको देख्न सक्नुहुन्छ तपाईँ। हामी जाँदैनौँ, तपाईँ हामीलाई नसमात्नु। र देख्न सक्नुहुन्छ तपाईँ दुर्गा प्रसाईज्यू।
दर्शकबिन यति बेला दुर्गा प्रसाईले यसरी हात हल्लाइरहेको छन्, तपाईँ देखिरहनु भएको छ होइन।
ल दुर्गा प्रसाईले पत्रकारहरूलाई बोलाइरहेको अवस्था छ र उहाँ पुलिस प्रशासनले नजान दिएको अवस्थामा उहाँलाई गाडीमा बसाइसकेका छन्।
दुर्गा प्रसाई देखिरहनु भएको छ तपाईँ होइन। दुर्गा प्रसाई गाडी चढाएर लिँदैछन्।
दुर्गा प्रसाईलाई गाडीमा चढाइसकेका छन् र दुर्गा प्रसाईले समर्थकहरूलाई बोलाउँदा नि पुलिस प्रशासनले नजान दिएको अवस्था छ।
यति बेला दुर्गा प्रसाईलाई पुलिस भ्यानमा बसाइसकेका छन् र तयारीमा बसिसकेका छन् उहाँहरू हिँड्नको लागि। देख्न सक्नुहुन्छ दुर्गा प्रसाईलाई लगिसकेको छ र समर्थकहरूको देख्न सक्नुहुन्छ तपाईँ। अब गइसक्यो, अब के गर्नुहुन्छ? गइसक्यो ल, यति बेला चाहिँ दुर्गा प्रसाईँ गइसकेका छन् र दुर्गा प्रसाईलाई पुलिस भ्यानमा लगिसकेका छन् र समर्थकहरूलाई गेटभन्दा 500 किलो टाढै नै रुकाइसकेपछि समर्थकहरूको गइसक्नु भयो।
अगाडि जानु न, हजुर अगाडि जानु न, अगाडि जानु न, अगाडि
ल, यति बेला दुर्गा प्रसाईलाई लगिसकेको छ पुलिस भ्यानमा। अब चाहिँ के भन्न चाहनुहुन्छ तपाईँहरू?
सुन्नु न, अहिले बिना पक्राउ पूर्ति लग्यो होला दुर्गा प्रसाईलाई।
यति बेला दुर्गा प्रसाईका समर्थक भन्छन् दुर्गा प्रसाईलाई बिना पक्राउ पुर्जीकै नै लगिसकेको छ भन्दै उहाँहरू पुलिसहरूसँग बहस गरेको देख्न सक्छौँ। अब जे पनि हुन्छ भनेर दुर्गा प्रसाईको समर्थकले भनिसकेका छन् र देख्न सक्नुहुन्छ तपाईँ यति बेला। र पेलापेल भइसकेको अवस्था छ।
छानबिन गर, छानबिन गर, कम्बोडिया छानबिन गर।
ए सर, उहाँ गाडी छिरेन, हाम्रो नेता गाडी जानै दिएन।
यति बेला प्रहरी दमन मुर्दाबाद भन्दै समर्थकहरूले नारा पनि लगाइसकेका छन्। हेर्न सक्नुहुन्छ तपाईँ, देख्न सक्नुहुन्छ तपाईँ। यति बेला दुर्गा प्रसाईलाई लगिसकेको केही समयपछिको दृश्य यस्तो छ र तपाईँहरू स्पष्ट हेर्न सक्नुहुन्छ। दुर्गा प्रसाईलाई रिहा गर भन्दै पुलिसले उहाँलाई नारा लगाउने मान्छेलाई पनि लखाडिसकेको अवस्था छ।
प्रहरी दमन होसियार, होसियार, होसियार। केपी सरकार र भ्रष्टाचारी सरकार होसियार, होसियार, होसियार। गठबन्धन सरकार राजीनामा दे,
हाम्रोमा कुरा गर भन्दै उहाँहरू आइसकेका छन्
भ्रष्टाचारी सरकार होसियार, होसियार, होसियार। गठबन्धन सरकार होसियार, होसियार, होसियार। केपी सरकार होसियार, होसियार, होसियार। केपी सरकार होसियार, होसियार, होसियार। विदेशी दलाल होसियार, होसियार, होसियार। विदेशी दलाल होसियार, होसियार, होसियार। भ्रष्टाचारी सरकार होसियार, होसियार, होसियार। हाम्रो माग पुरा गर, पुरा गर, पुरा गर। हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरू भोलिबाट हाम्रो आन्दोलनमा
हामी भनेको नि सरस्वती दुर्गाको रूप हो हामी केटी मान्छेहरू भनेको।
बाहिर लाएर जान
हामी उहाँको लागि रेडी छौँ।
बाटोमा जानु।
उहाँले नराम्रो के भन्नुभएको छ?
हामीलाई बचाउनु भएको छ,
के गर्नुभएको छ? कति मान्छेले यो भएको सरकार, नालायक सरकारलाई हामी के भन्न चाहन्छौँ भने जतिसक्दो छिटो राजीनामा दे, सक्छस् भने तँलाई अलिकति लाज छ भने राजीनामा दे।
दुर्गा प्रसाईले जनतालाई राहत दिनुभएको छ, नेताहरू कसैले दिएको छैन।
र देख्न सक्नुहुन्छ दर्शकवृन्द, तपाईँहरूलाई हामीले लाइभ मार्फत स्पष्ट देखाएका छौँ के कस्ता दुर्गा प्रसाईका समर्थकहरूको गुनासो र दुर्गा प्रसाईको समर्थकहरूले के कस्ता कुराहरू यो सामाजिक सञ्जालबाट राख्नुभएको छ, तपाईँले देख्न सक्नुभएको छ।
न्यायालयले त सम्मानपूर्वक रिहा गरिदिनु भयो, तर अपराधीले के गर्यो फेरि दाइलाई जेल हालिदियो।
यी भ्रष्टाचारी अपराधी यी डाकाहरूले फेरि दुनियाँभरका चाहिँ आरोप प्रत्यारोप लगाएर
फेरि अनावश्यक रूपमा दिने काम गर्यो।
होइन, छोडे जस्तो गरेर फेरि समाउनु भयो त नाटक हो यो।
यो त नाटकै हो नि, देखिराख्नु भएको छ त। अब भुइँ मान्छेको मान्छे बाहिर आइसकेपछि यिनीहरूको सत्य नाश गर्छ भन्ने डरले होइन उहाँहरूले उहाँलाई फेरि पनि लगेर थुन्ने काम गरेको, केही पनि भेट्दैन। उहाँ छुट्नुहुन्छ, न्यायालयले फेरि पनि न्याय दिनुहुन्छ।
होइन, उहाँले के भन्नुभयो?
उहाँले त के भन्नु नि, भुइँ मान्छेको मान्छे बाहिर आइसकेपछि भुइँ मान्छेहरूले उहाँलाई सपोर्ट गर्छ, भुइँ मान्छेको सपोर्ट पाइसकेपछि यो सत्ताको अन्त्य हुन्छ भन्ने डरले यो भ्रष्टाचारी सरकारले उहाँलाई भित्रै राख्ने काम गरेको मात्र हो। तपाईँहरूले दृश्य देखिहाल्यो, अदालतभित्रबाट समाएको होइन, अदालतभन्दा बाहिर ल्याएर समाएको छ। त्यही भएर हामीले सम्मानित अदालतलाई सम्मान गर्छौँ। फेरि पनि हाम्रो दाइलाई अथवा भुइँ मान्छेको लिडरलाई 10-12 दिनभित्र न्याय दिनुहुन्छ भन्ने हामीलाई विश्वास छ भन्दै हाम्रो भनाइ यहीँ टुङ्ग्याउँछ। हस् त, धन्यवाद। मेरो बोलबहादुर तामाङ, अहिले मजदुर विभागको प्रमुख, यति नै हो। धन्यवाद। उहाँले मैले भनिहालेँ, तपाईँले सुन्नु भएन। अब यो भ्रष्टाचारी
हिजो उनीहरू जङ्गल छिरे, जनता सडक लहटे, तपाईँको जनता उनीहरू सहर पस्यो, जनता त्यसबाट लहटे, त्यही काम गरे यिनीहरूले। त्यसमा त तपाईँको चाहिँ बाह्र भोटलाई समाउनु पऱ्यो नि, नभए दुर्गा प्रसाई छोड्नु पऱ्यो। हेर्नुहोस्, भोलिकै भरमा समाउने हो भने होइन। मैले अघि पनि भनिसकेँ, तपाईँले फेरि दोहोऱ्याइ हेर्नुहोस्, रवि लामिछानेले तपाईँको दुर्गा प्रसाईले चाहिँ काङ्ग्रेस र एमालेको सदस्यता ल्याएको थियो भने यिनीहरूलाई समाउँथेन, अहिले जेल पर्दैन थियो।
होइन, तपाईँले अचम्मको कुरो गर्नुभयो कि यो देशमा एमाले र काङ्ग्रेसका कार्यकर्ता समातिँदैन, अरू स्वतन्त्र नागरिक समातिन्छ भनेर एउटा अफवाह फैलाउने काम गर्नुभयो कि तपाईँले?
हेर्नुहोस्, कस्तो अफवाह होइन क्या, यथार्थ हेर्नुहोस्।
यथार्थ यही हो, कार्यकर्ताहरू समातिँदैनन्।
कोसीका मन्त्रीले समार छोडे होइन, पठाउने मान्छे चाहिँ जेल नजाने, अनि तपाईँको चाहिँ म विदेश जान्छु काम गर्नलाई भनेर तपाईँको चाहिँ।